लगाएर चना मटर भिजाउँछु। टक्क लगाएर घाम आयो, आन्टीले ल्याइदिनु भएको जस्तो नि त। ए यो चाहिँ सुँगुर चारो चारो लिन आएको, यस्तो यत्रो भइसकेको छ। खाने भनेको चाहिँ यो चाहिँ बारीको छ है। पेट अघायो त, यो त गरौँ न गरौँ न अङ्कल। घर आइपुग्नु नसाथ मेरो सुँगुर कराउनु थाल्यो। चाइनिज सक्दैन पऱ्यो, चाइनिज। मलाई नभनी आएको आयो सही।
तपाईँलाई सरप्राइज दिएको हो क्या यो त।
यो त मलाई कस्तो मनपर्छ त।
अस्ति पनि सुन्तला मात्रै पो पठाइदिएछ भन्दै थियो।
गुड मर्निङ साथीहरू, सेवा सेवा र नमस्कार। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो दिन चाहिँ यसरी नै जहिले सुरु हुन्छ कि कुखुरा खोल्नु पर्ने हुन्छ। आजको दिन पनि आन्टीले ल्याइदिनु भएको सुन्तला। दाजु चाहिँ बिहान उठेर जानुभयो बजार। आज पनि म एक्लै छु। यो चाहिँ हाम्रो कान्छाको खेलाउने हो। म चाहिँ मटर भिजाउनु पऱ्यो। एक्लै बसेपछि चाहिँ के खाने के खाने के खाने के खाने, मलाई फेरि खानेकुरा एक्लै भएपछि पकाएर खाने अल्छी लाग्छ। टक्क लगाएर चना मटर भिजाउँछु। यो चाहिँ बेलुका कि कति बेला मात्रै खान्छु। दाजु अब बेलुका मात्रै आउनुहुन्छ होला। दाजु बजार दौडिहाल्नु भयो। साथीहरू यसरी क्या दाजु भाइहरूसँग घरमा हाम्रो दाजुहरू बिहे गर्नुभएको छैन, त्यही भएर लखर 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 डुलिनुहुन्छ। तर नकाममा चाहिँ हिँड्नुहुन्न, त्यत्तिकै भनेको हाम्रो दाइहरू चाहिँ काममै मात्र हिँड्नुहुन्छ। तर भाउजू ल्याउनु भयो भने भाउजू पक्रेर टक्रक्क राख्नुहुन्छ नि त। भाउजू नै ल्याउनुहुन्न, भाउजूले नै मन पराउनुहुन्न कि क्या हो हाम्रो दाजुहरूले साथीहरू। अब चाहिँ म सुरुमा चाहिँ यस्तै काम गर्नुपर्छ क्या। टक्क लगाएर घाम आयो साथीहरू, म एक्लै छु घरमा। यो हाम्रो खोर्सानी त सुकेकै छैन, हेर्नु न, त्यति धेरै घामै आएको छैन क्या हाम्रोतिर। अझै चाहिँ अलिक राम्रो घाम आइरहेछ। खानेकुरा नबनाइकन फर्स्टमा चाहिँ चारो लिन जान्छु। आन्टीले दिनुहुन्छ अरे पुस्तकारी, गएर खनेर ल्याउँछु अनि पछि चाहिँ खानेकुरा बनाउँछु। आन्टीले ल्याइदिनु भएको हिजो जस्तो नि त ल, यही खाँदै जान्छु। पहिला चारो लिएर आएको र पछि खाना पकाउँछु अनि खान्छु म। मेरो दाजुहरूले बिहे नगर्नु भयो, मैले यस्तो मलाई खाना पकाइदिने मान्छे पनि नभएको क्या साथीहरू। हाम्रो दाजुहरूले बिहे गर्नुभएको भए म यसरी काम गर्दा भाउजूहरूले खाना पकाएर ल है आउनु है बहिनी खानु भन्ने हुन्थ्यो होला। दाजुहरूले बिहे नै गर्नुहुन्न। त्यसपछि म एक्लै हुँदाखेरि चाहिँ खाना पकाएर खान पनि भ्याउँदिनँ। हेलो हेलो गुड गरौँ। हेलो, फर्सी खानु भएको छैन? यहीँ राख्नु भएको? म त नुहाएँ, नुहाउनु नै जाडो लाग्यो अन्डाले। ए यो काटेको त यता पनि छ त, उता काटेर म खन्नु कि कसरी खन्नुको? पुस्तकारीमा चाहिँ यहाँ भाग चारो खन्नु आएको छु। यो चाहिँ सुँगुर चारो।
यस्तो गर्नुपर्छ क्या। पुस्तकारी चाहिँ म चाहिँ काकाहरूकोमा चारो लिनुभएको यस्तो यत्रो भइसकेको छ। अनि यसलाई चाहिँ केलाएर लानुपर्ने हुन्छ। बेसार केलाए जस्तै केलाउनुपर्छ। सुँगुरको मासु खानु मात्रै मिठो, यसको दुःख सम्झिँदा चाहिँ। मोटलाट दिनभरि काम गर्ने। टक्क लगाएर मैले पुस्तकारी खाने यति, अनि यता यति खाने। अब चाहिँ घर जाने बेला भयो। ल मेरो चाहिँ भारी पुग्यो। यता चाहिँ अस्ति नै आन्टीले खन्नुभएको रहेछ। तपाईँको खुर्पा छैन?
ल ल राख्नु।
लिनुहोस् तपाईँको खोर्पा। माटो सरी नै
बस्नु भन्नु त।
बस्नु है। म त घर गएको खानु न, म त भोक त लागेको छैन क्या। म त घरमा गएर खाना खाइहाल्छु। मेरो सुँगुर निस्की गयो भने। खानु भनेपछि चाहिँ भारी विषय। आन्टीले यो त उयो जस्तै मान्छेले खाने खोले जस्तै छ। चामल नै पकाउनु भयो कि क्या?
यो चाहिँ बोराको किनेको।
ए यो यहाँ आन्टीको चाहिँ खोले पाक्दैछ। आन्टीले चामल नै बनाउनु। हामी त दिनमा दुईचोटि तिनचोटि भेट भइरहेको छौँ। चटपटे आन्टीले बनाउनु भएको धेरै खुर्सानी।
को चाहिँ आयो मेरो घरमा फेरि?
म चाहिँ खाँदैछु चटपटे लाडिप्माको घरमा। अघायो त एउटा गरौँ न गरौँ लाग्न थाल्यो। होइन अघि त हलुङ लाग्दै थियो। पेट अघाएर गरौँ हुन थाल्यो मेरो भारी। बाई बाई छाना बिन्दा, मिठो चटपटे खुवाउनु भयो।
बाई बाई।
अब चाहिँ म चटपटे खाएपछि भात पनि पकाउँदिनँ, खाँदिनँ।
त्यतिकै गोठाला।
बस्नु है। अब चाहिँ म साँच्चीकै डगुरे रनिङ। बल्ल आइपुगेँ म। यो सुँगुरहरूले पनि दुखै बिमार छ। आइया घर आइपुग्नु नपाई मेरो सुँगुर कराउन थाल्यो। साह्रो दिनुपर्ने हुन्छ, कराएर मर्नु लाग्यो। लुगा चाहिँ फेरि कराएर मर्नु लागेछ। ल लाइन आएछ, लाइन पनि जिप्लिक जिप्लिक गर्छ क्या रिसै उठ्दा। त्यस्तो कलाएर ड्रेसमा चाहिँ गोठालो निस्किनुपर्छ। नुहाएको त कस्तो निन्द्रा पो लाग्दैछ। मेरो बाख्राहरू कराएर मर्नु लाग्यो। म चाहिँ यहाँ तल गोठालो गर्दैछ अनि म यसरी ढुङ्गामा यसरी फोन राखेर टिकटक बनाउँछु। यसरी फोन राख्छु अनि यता माथि बस्छु, टिकटक बनाउँछु। म गोठालो गर्दै प्रायः जसो धेरै टिकटक बनाउँछु अनि पोस्ट गर्छु। कलाएर म चाहिँ यहाँ कागती टिपेको छु, हेर्नुहोस् साथीहरू। म चाहिँ बेलुकाको लागि साग टिप्न आएको छु। अझ चाहिँ म चाइनिज साग टिप्नु पऱ्यो। चाइनिज फुली गएछ चाइनिज साग। बाख्रा पर्खिँदै म चाहिँ चाइनिज साग निकाल्दैछु, हेर्नुहोस् है। मैले चाहिँ यति साग निकालेँ अझ बेलुका खानुलाई। अब बाख्रा चाहिँ यहाँ पिँडालु बारूमा पर्खिनुपर्छ मैले। यिनीहरूलाई नै भोक चाहिँ लाग्दो रहेछ है फेरि। आम्मामामा गुडुडुडुडुडु आउँदो रहेछ। म लाली जोबन जान्छ कि हजुर।
पाता बजाउँदै आएपछि कुखुरा पनि कराउँदैछ, सुँगुर पनि कराउँदैछ। सबै कुखुरा पनि प्याउ प्याउ, बच्चाहरू पनि प्याउ प्याउ, सुँगुर पुरा छुटाउनु लाग्यो। मान्छे पो देख्नै नहुने, सबै कराउनै पर्ने। आज त बच्चाहरू पनि ला ला खाना चुप। घरमा आएपछि सबै कुरा कराउनै पर्ने। घाँटीमा कामहरू टाकटुक सकेर खाना पकाएर यसरी आगो ताप्दै दाजुले पर्खिँदैछु। दाजु कतिखेर आइपुग्नुहुन्छ अनि म पनि खाने। मैले आज पनि भुजा डल्ला मागेको छु, ल्याइदिनु हुन्न कि ल्याइदिनुहुन्छ? साथीहरू दाजु आउनु हुँदैछ। भात पकाएर मेरो आगै मरिसक्यो, दाजु आइपुग्नु भएकै छैन। मैले खाना पनि सेलिसक्यो। दाजुले भुजा डल्ला ल्याइदिनुहुन्छ कि भनेर आश गर्दै म बसिरहेको छु। खोइ भुजा डल्ला? यहाँ मलाई भुजा डल्ला कोसँग आउनुभएको? साली त साली, मलाई झुकाउनु भएछ, मलाई झुकाउनु भएछ।
भ्लग नै बनाउँदै रहेछ फेरि।
मलाई दाजुले मैले सामान मागेको थिएँ। आज दिनभरि यस्तो हेर्छु सलिनाको भ्लग केही पनि आउँदैन। म दाजुलाई सामान मागेको थिएँ, ल्याइदिनु भएन, मलाई झुकाउनु भयो सलिनाले।
ल मिममिमको रियाक्सन हेर्नु पनि। आया आया, भुँडी पो दुख्यो हाँसेरै होला।
साथीहरू
लु
यो चाहिँ ज्याली भयो, कसम पनि ज्याली भयो सलिना मेरो घरमा होइन, कसम ज्याली भयो, ज्याली
के को ध्यानले सरप्राइज। लु लु को फेरि के गरेको?
ज्याली भयो,
लु
ज्याली भयो क्या कसम पनि।
यस्तो चाहिँ नगर्नु है फेरि।
सलिना आइपुग्यो मेरो घरमा।
ल फाइनल्ली त्यस्तो नगर्नु न फेरि, कहाँ केटाकेटी जस्तो च्याक्क। ल होइन फेरि क्यामेरा अफ गर्ने बेला पो यहाँ त हुनु आँटे त, रेला नगर्ने है यात्तेरी। अनि भिडियो बनाइदिउँ भोलि हाँस उठ्छ नि हेरेर फेरि।
होइन कस्तो ओइ मलाई नभनी आयो सलिना, मलाई नभनी आएको आयो सलिना मेरो घरमा।
तपाईँलाई सरप्राइज दिएको हो क्या यो, तपाईँलाई नभनी आएको होइन। यो यहाँ जाडोले सिगान आइसक्यो मान्छेको।
सपना हो कि विपना सलिना?
कस्तो जाडो रहेछ नि तपाईँहरूको ठाउँ। नगर्नु त यस्तो चाहिँ फेरि।
दाजु चाहिँ बजार जानुभएको थियो,
मैले दाजु दाईलाई बोलाएको थिएँ क्या, नभन्नु ल भनेको थिएँ।
अस्तिदेखि आउँछु त्यो भन्नुभएको थियो सलिनाले, तर मलाई नभनी आइपुग्नु भयो। होइन क्या, कस्तो खुसी लागिरहेछ।
है लु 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 ल
मैले धेरै साथीहरू बनाएको छु, तर यस्तो क्या सलिनासँग चाहिँ त्यति धेरै अब 5-6 महिना मात्रै हुँदैछ पनि यति धेरै माथिदेखि मेरो लागि आउनुभएको छ।
नगर्नु यस्तो।
मम्मीहरू काठमाडौँ जानुभएको छ अनि अस्तिदेखि आउँछु भनेको थियो।
अस्ति आउँछु भनेको अलि यताउता मिलेको थिएन।
Thank you यार सलिना, फाइनली हाम्रो घरमा। म चाहिँ सपना
हेर्नु न यहाँ, यता पनि क्यामेरा यता पनि क्यामेरा गर त।
कस्तो सपना जस्तो लागिरहेछ। जिन्दगीमा धेरै साथी बनायो, तर अब धेरै साथीहरू यस्तै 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 होइन, कुरा त्यस्तै हो।
भ्लग छोड्दिनँ अब।
सलिना फाइनली मेरो घरमा।
लु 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 हाँसिदिनँ म एकपल्ट। नगर्ने अब। लु यहाँ मैले भ्लगमा पनि हेरेको थिएँ, के साह्रो के मजाले मिलाएर राखेको हो।
तर अब सपना कि विपना कस्तो मलाई यो साथीहरू, यो चाहिँ यो नै हो क्या।
यो विपनै हो साथीहरू, म मिममिमकोमा आइपुगिसकेको छु।
म चाहिँ अघिदेखि त्यो आगो मरिसक्यो, दाजुलाई पर्खेको मैले आज भुजा लगाएर पनि ल्याइदिनु भएन।
यो नै हो भुजाको डल्ला
दाजुलाई मागेको थिएँ।
मिठो लाग्छ।
अब ओइ सलिना मेरो घरमा कस्तो त्यहाँ माथिदेखि आउनुभएको है,
नकराउनु अब।
तर मलाई कस्तो कामिरहेछ क्या, यस्तो जिउने कस्तो कामिरहेछ कसम, यस्तो यस्तो कस्तो लागिरहेछ भने यसरी मैले होइन, यस्तो पनि जिन्दगीमा मैले जिन्दगीमा हो क्या, यसरी मैले यता आउनु, मैले जिन्दगीमा यस्तो साथी पनि पाउँछु भनेर सोचेको थिइनँ।
ओ भैया ओ लु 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 लु,
धेरै साथी बनाएँ, कोही कुरा काट्ने, कोही कुरा घुमाउने, ठिक्क अगाडि बढ्ने पार्ने, त्यस्तो त्यस्तो साथीहरू मात्र पाएको छु क्या। सलिनासँग चाहिँ यस्तो नजिकको भइसकेको छ। कस्तो म कामिरहेको छु, कस्तो पनि त्यो खुसी खुसी हो क्या साथीहरू, खुसी चाहिँ कसरी खुसी।
खुसी हो साथीहरू, खुसी रुपा होइन, यो खुसीको आँसु हो।
तर मलाई अघि है कल गरेर सलिनाले आम्मा बेलुका बोल्नुपर्छ भनेर,
मैले त सोच्दै थिएँ अघि नै भा हुन्छ नि त भन्दै थिएँ, रुँदा पो रहेछ के।
अनि यस्तो, अनि म चाहिँ बसिरहेको छु, ओए सलिना
ल ल ल,
ल अब चाहिँ सलिनासँग फाइनली सलिनाले मलाई यस्तो ठुलो सरप्राइज दिनुभएको छ जिन्दगीमा। साथी चाहिँ मैले ल गुड गर्नु
आगो फुकाउनु कान्छी, जाडो भयो लु।
हातले हो।
हजुर।
आगो फुकाउनु भयो।
ल दाजुले चाहिँ मागेको सामान पनि ल्याइदिनु भएन।
त्यो चाहिँ के हो?
बुझा ए
अन्त के अरे फेरि
साँच्चीकै ल्याइदिनु भएछ बुझा डल्ला। अब साँच्चीकै ल्याइदिनु भएछ।
साँच्चीकै चाहिँ अनि बित्यो भने आउँछ
ल
खोइ।
धन्यवाद, दाजुले भुजा डल्ला ल्याइदिनु भएछ। अब यस्तै छ है सलिना, नघुम्नु न, भोलि घुम्नुपर्छ। कस्तो मलाई खुसी लागिरहेछ। अनि दाजु चाहिँ बिहानै बजार जानुभएको थियो, तर मलाई सलिनाले फोन गरेर बेलुका बोल्नु सल्लाह गरेको थियो। आज त फोनमा आएन साथीहरू, हामी सँगै सुत्ने।
रामपुरमा हुँदा फोन गरेको थिएँ
ल सलिनालाई कस्तो लाग्यो?
अनि गोठाला छु भनेको थिएँ साथीहरू।
कस्तो लाग्यो? चिसो छ हाम्रोतिर, ओभर चिसो छ।
चिसो चाहिँ ओभर रहेछ हौ, यो हाम्रो माथि हरेलो जतिको रहेछ।
तर म खुसीले कामिरहेको छु। मैले खोर्सानी छोएँ कि क्या हो, यता पनि लागेछ, पोल्दैछ पो।
ल अब इन्ड गरिदिउँ हाम्रो यो भिडियोलाई साथीहरू।
ल ओके, thank you Salina. तपाईँको एन्ड गर्नु न।
ल ल साथीहरू, यही अब म चाहिँ आइपुगिसकेँ। अब यहाँ होइन, मैले रामपुरदेखि मात्रै गरेँ होला, ए धरानदेखि।
माथिदेखि नै भ्लग गर्नुभएको?
अब बाँकी यहाँको यताउति भोलि।
खुसीले म काम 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 कामिरहेको छु।
साँच्चीकै आइपुग्नु भयो नि भन्दै हुँदा नि
ओइ कसम सपना जस्तो लाग्दैछ।
अन्त केही मैले रक्सी कोसेलीहरू पनि घरदेखि रक्सीहरू पनि ल्याइनँ, केही पनि ल्याइनँ
यो त अनि विपना नै हो त। रक्सी कोही पनि खानुहुन्न, केही पनि ल्याउनु पर्दैन सर।
हो। अनि त्यो कालो दाल चाहिँ थियो, त्यो चाहिँ ल्याउनु पऱ्यो भन्दै थिएँ, बेलुकी बसिरहेँ। बिहान त बिर्सिहालेछु, गाडीले फोन गर्नु थाल्यो।
सलिनाले चाहिँ यहाँ ल यहाँ सुनाउनु हुँदैछ सलिनाले।
मेरो कथा कहानी त्यस्तै छ साथीहरू। आजै पो गाउँदेखि बाटो लागेको त एकैतिमा पनि आइपुग्दो रहेछ नि।
पुगिन्छ
अझै रामपुरमा कति धेरै बसेँ, बजार पनि डुलेको, भिडियो पनि बनाएको छु।
हो, कसैले चिनेन तपाईँले?
अँ लु खै दाइले कुरा गर्नुभयो भन्दै हुनुहुन्थ्यो, सङ्कोच भएको होइन भन्दै।
कोही फोटो खिचेन? ए मान्छे फोटो खिचेन तपाईँसँग कोही पनि? ए किन खिच्नु, म पो कहिले खिच्नुपर्छ त। यहाँ साथीहरू सलिना अब नि सलिना साँच्चै आइपुग्यो मेरो घरमा है। म साँच्चै सपना जस्तो लागिरहेछ, तर म एकदमै खुसी छु है।
लु है, अब यही फुलमुरी है मेरो कोसेली चाहिँ
ओए ल सलिनाले चाहिँ कोसेली यहाँ ल्याइदिनु भएको छ।
केही पनि छैन है। लु लाजै लाग्दैन देखाउनु कोसेली त्यो केही छैन,
के को पहिला साथीहरू, यो त मलाई कस्तो मनपर्छ म त अस्ति हो सलिनाले ल्याइदिनु भएको हेर्नु है।
त्यो त्यहाँको लोकल हो नि त, मिठो हुन्छ नि।
वा त्रिवेणी बिस्कुट, यो चाहिँ म साँच्चै खान्छु,
म त केही ननि आएँ है साथीहरू,
पर्दैन भन्ने राख्दैछु अरे क्या। अनि यहाँ देख्नुहोस् तपाईँहरू, पर्दैन
घरदेखि त झन् कस्तो बिर्सेको हौ, माथि आएर पनि सम्झेँ, यसो हातको स्वभाव केही पनि छैन।
साथीहरू। ए ऊ खानेकुरा केही नखाइ पोको पारेर ल्याउनु भएको रहेछ।
त्यो त दाइले किन्नु भएको अहिले,
यहाँ चाहिँ साथीहरू सौदा।
यो दाइले ल्याउनु भएको है फेरि साथीहरू,
लु
होइन
यो सलिनाले भुजा डल्ला त दाजुलाई मागेको।
मैले होइन नि।
ओइ हामी चाहिँ यसको उयो गर्नु, यो के हो? यो
पिरो चचो
कस्तो खालको छ
करेन्ट
हेर्नुभएको थिएन?
यो त साँच्चीकै उयो हो।
हाम्रोमा त यस्तै धेरै आउँछ है।
करेन्ट
यो पाक्का
पानीपुरी
पानीपुरी मात्रै मसला।
के को भने अनि
दाजुले पानीपुरीको डाना मात्रै ल्याइदिनु भयो, तर हुन्छ
होइन
कति धेरै।
आलु।
अनि भइहाल्छ नि, अरू के दिन्छ र?
पर्सि दाजु सुँगुर मार्नु हुने अरे, त्यो सुँगुरको मासु यसरी पकाएर खान्छ।
ल साथीहरू,
मैले यो त
अब यति धेरै कोसेली साथीहरू म खाइसकेँ।
क्यामेराम्यानमा म छु।
नानाले त्यतिकै दिइपठाउने हो।
बेलामा के अरे
बिर्सी परेछ। अब के गर्नु त त्यस्तो होइन, मैले अरू
हामी चाहिँ सुतेको।
मैले केही दिन सकिनँ साथीहरू,
फेरि सलिनाले मलाई के ल्याइदिनु भएको रहेछ? के
कपै फेरि केही होइन, त्यस्तो स्पेसलहरू केही छैन।
त्यो त मैले पो खोल्नुपर्छ त।
म त मैले पो खोल्दै रहेछु
हो, सलिनाले चाहिँ मलाई बर्थडे गिफ्ट।
कपै साथीहरू, केही होइन त्यस्तो स्पेसल।
मेरो अनुहार चाहिँ नदेखाउनु नि, यसो अलिकति पर यसरी मात्रै देखाउनु न।
ए लु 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 लु
मेरो बर्थडे गिफ्ट होइन। लु है साथीहरू, आउँदैछ। सलिनाले मलाई ल्याइदिनु भएको गिफ्ट के रहेछ हेरौँ हेरौँ।
निकाल्नु न, के नै जस्तो। अस्ति पनि सुन्तला मात्रै पो पठाइदिएछ भन्दै थियो। अर्कोपट्टि अर्कोपट्टि कत्रो कराएको अर्का साम्पाङ।
वाह, अर्को साङपाङ।
अनि
अनि वाह, हाम्रो फोटो अस्ति भेटेको, सुरुमा भेटेको हाम्रो फोटो। अनि म सुरुमा श्रमदान जाँदाखेरि मेरो फोटो।
खै म यताबाट भन्छु। अनि
Happy birthday, ओइ ह्याप्पी बर्थडे बेस्टी।
अलिकति मैले स्पेसल फिल गराउनु खोजेको, अनि मैले सोचेँ अब के त्यस्तो के नै दिँदा चाहिँ स्पेसल हुन्छ र होइन, कि त आइफोन 17 प्रो म्याक्स दिनु पर्यो।
मलाई त्यस्तो गिफ्ट नै मलाई चाहिँदैन क्या, एकदमै
अनि मैले सोचेको चाहिँ ल्याउनु त उहाँ भनेको चाहिँ हर्का चाम्पाङ सबैले चिन्नुहुन्छ होइन।
साँचो मनले साथी सम्झिनुपर्छ,
उहाँ चाहिँ हामी दुवैजनाको आमा बाबा पछाडिको आमा बाबा जत्तिकै मनपर्ने व्यक्ति हुनुहुन्छ।
आफूलाई मनपर्ने मान्छे।
अनि त्यो भएको कारणले उहाँको फोटो एकतिर, अनि यो चाहिँ हामी अस्ति भेटेको।
हामी फर्स्टमा भेट भएको। Thank you Salina, thank you.
ल special feel गराउनु खोजेको है मैले, अरू केही होइन।
म रुनु चाहिँ अघि रोइसकेँ, सुरुमा मलाई सरप्राइज दिँदै आइपुग्नु भयो, अनि फेरि अर्को सरप्राइज दिनुभएको चाहिँ देख्नु एकदमै धेरै मलाई चाहिँ कस्तो भयो, कस्तो राम्रो है।
बिर्सिहालेँ चाहिँ फेरि। यो चाहिँ अलिक लो क्वालिटी आएछ नि त,
आमामामा,
तर मैले यो भुइँ पनि यही कलरमा भनेको थिएँ, यही कलरमा
म चाहिँ यो फोटो चाहिँ यसरी यस्तो सिसामा बनाएर उयो गर्नु भनेको तपाईँहरूले यसरी ल्याइदिनु भयो। पछि मेरो घरमा कस्तो दामी आयो।
राम्रो भयो नि यो।
म चाहिँ यो फोटो चाहिँ ऊ फेसबुकमा लाउनुलाई माग्नु भएको, कहिले लाउनुहुन्न त, कहिले लाउनुहुन्न भन्छु, यस्तो रहेछ।
ए मैले लाइनँ नि।
Thank you Salina, ल धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि।
ल welcome तपाईँलाई।
मलाई चाहिँ यस्तो गिफ्ट सिफ्ट केही पनि दिनु पर्दैन, एउटा साँचो मनले साथी सम्झिदिए भए पुग्छ।
तर म कामिरहेको छु साथीहरू झाडोले।
यस, धन्यवाद।
ल ल ल गुड नाइट साथीहरू, I'm good night.
मेरो भ्लग चाहिँ यसरी इन्ड गर्छु। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू।
लामो चाहिँ भयो होला यति नै।
ल आजको भिडियो यति नै क्या। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको मेरो दिन चाहिँ लास्टमा चाहिँ कस्तो खुसी भएँ म। सलिना र छैन है रूपको चाहिँ, सलिना र म सुत्दैछु।
रुयो पो त के खुसी भयो।
भोलिदेखि चाहिँ सलिना र मेरो आउँछ भिडियो। बाई बाई गर्नु न, कस्तो काम्नु भएको, चिसोले काम्दै हुनुहुन्छ।
बाई बाई बाई। म त मर्नु आँटेँ साथीहरू।
आजको मेरो भिडियो चाहिँ
मेरो गाउँमा त मलाई कस्तो जाडो हुन्थ्यो, यहाँ त झन् त्यो
अर्को पनि लुगा लाउनुहुन्छ। हामी चाहिँ दुईजना सुत्दैछौँ।
होइन यो ओढ्नेमा त तातो छ क्या, बाहिर त चिसो।
ल सबैजनालाई बाई बाई, भोलि भेटौँ ल। भोलिदेखि हाम्रो दुईजनाको भ्लग आउँछ।
Bye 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 bye.
मेरो cameraman Salina.
अघि मान्छेहरू सोच्दै थियो, भन्दै थियो अब कति चाहिँ आउने हो त नि वाक्कै।